थियो कि क्या?
अरे सिसी यही बाटो घुमाएर मुगलिनमै पुऱ्याइदियो नि केटा हो।
मलाई होइन, मलाई चाहिँ मेरो मलाई बोल्नै मन थिएन, म नर्मली बोल्न आएको। ठुलो टाउको भएको अरे त्यसका बाद त्यस्तै हुन्छ क्या, अलिक छिप्पेको छालाहरू, त्यो छिप्पेको रोटीहरू नखानु कि बुढेसकाल लागेपछि अलिक ताजा ताजा खानुपर्छ क्या, अलिक नरम बुढेसकाल लागेपछि। तै भालु रन्डा तै खाते आज त जे भन् जस्तै हो। केटा मान्छे त मेरो डिक्सनेरीमा सबसे हेट लिस्टमा पर्छ कि, त्यही माथि नबोल मुला। अहिले म म्युजिक भिडियो खेलाइदिन्छु फेरि जामा लाउने।
नम्बर देऊ न, हामी पनि खेलौँ।
बुढी के के टोक्दा झऱ्यो।
यो तिमीसँग हो भने त म पनि खेल्छु होला म्युजिक भिडियो एकचोटि।
म झन् सिम्पल भएर एकदम म इनोसेन्ट, लाइक मेरो मुटु यहाँ कति टुक्रेको छ भन्ने कुरा त मलाई थाहा छ नि। म फ्रेस हुन आएको मान्छे, फ्रेस भइदिन्छु म अब।
कहाँनिर छ मुटु? मुटु कहाँ हो खोइ देखाउनु त।
मुटु यहाँ छ।
ए, त्यो त देखाएको छ। ल
सन्ची बादामको सरी ल, नराम्रो नलिनु ल।
त्यसो भए त सोध्दिनँ पनि। त्यो त देखेको मुटु त के सुन्नु।
मुजी त खातेलाई मैले तिम्रो थोतेलाई हेपेको मात्रै देख्छस् नि होइन जाँठा, उसले मलाई हेपेको चाहिँ क्या हो? सुरुमा आउने बित्तिकै ठुलो टाउको भएको मान्छेलाई मैले चिनाउँदैछु र जामा लाउने त खाते झ्याक्ने जान्दैन र निस्केर जा।
ओइ तिमी यहाँ उ गर्न आएको याम्बो।
साला उभे हेर अनुहार पनि चुसेको आँप जस्तो सलापतिर थोप्रा सोप्रा चुपाइदिन्छु म।
तिमी जाऊ न, तिम्रो घरमा जाऊ त, बाउले कराएर छ, कोही आउँदैन त छोरी भन्दै जाऊ तिमी जाऊ।
हल्ला नगरी बस्नु त्यहाँ तिनटा खुट्टा भएको मान्छे।
सबै फोहोर भयो।
आची नाङ्गै निस्क्यो कि क्या हो?
अझ डङला होइन है।
साला म त ठमेल आइपुगेँ के हो आज यार। भन् त कुनै कुनै थाइल्यान्ड पनि भन्थ्यो।
ओइ ओइ केटी सुन न, उसले मलाई क्या, म चाहिँ एकदम स्याड भएर आएको होइन, उसले मलाई प्रेजेन्ट गराएको अरे क्या। तपाईँहरूकै परिचित नपरिचित अनपरिचित खै के जाति होइन, उहाँ हुनुहुन्छ तिनवटा टाउको भएको, ए ठुल्ठुलो टाउको भएको अरे होइन, मैले चिनाइदिएँ।
आमामा।
अनि अर्को तपाईँहरूले नै चिनेको होइन, सबसे स्पेसल मान्छे, फेमस मान्छे क्या, एकदम वर्ल्डकै फेमस मान्छे।
हेलो हेलो
बुढीको रोटी टोक्दाखेरि दाँते खुस्किएको भनेर हानिदिएँ मैले त्यसका बाजे। जैसा करोगे वैसै भुक्तोगे। ओके।
नहीं, हम करते हैं जो करते हैं ना, हम सक्सेसफुली करते हैं, आधा रास्ता में छोड़ते नहीं।
त्यही त, सुक्खा रोटी धेरै खानुहुन्न कि अलिक
हम
ए गेम स्टार्ट गरौँ।
गिलो खानुपर्छ।
दुईजना यो उयो यो
मैले चाहिँ
सुन्नुभयो
रातो रातो क्याप लाउनेलाई साह्रो चासो पर्छ नि।
तिमीहरू तिनैजना जाऊ यहाँबाट, तिमीहरू तिनैजना मलाई
हजुर?
यस्तो एटिट्युड
मनै पर्दैन। ल
मन नपरेर के भयो त? हामी जस्तो राम्री केटी तपाईँको बोर्डमा आउनु पनि पर्यो नि।
देखा छ तपाईँले, देखा छ तपाईँको सामु, तपाईँले त छुन पनि पाउँदैन।
हामी जस्तो राम्री केटी तपाईँको बोर्डमा त त्यो सुड्डीहरू आउँछ हौ, यत्रो यत्रो त जिउमा मुनि पेटमा पनि यत्रो भएको, उता माथि पनि यत्रो, टाउको पनि यत्रो भएको आउँछ।
जेसुकै होस्
भगवान्, ओए सरी अनि सोल्टीले सुन्न नसक्ला अहिले।
अनि नाइटोमा तेल लगा भन्दा पनि खरक्क उठेर गएर आएर नाइटोमा तोरीको तेलसँग बेसार तल ल्याम्म देखाइदिन्छ। अनि तल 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 तेल लगा भन्यो भने उता आइज ल भनेर ल्याम्म लाउने त्यो तिम्रो साथीहरू चाहिँ हामीलाई थाहा छैन।
भगवान्,
त्यो तिमी भन्दा त्यही राम्रो छ।
राम्रो हुन्छ नि, त्यसमाथि त फाइदा पनि छ नि त, त्यो कमसेकम त्यो सुकेको रोटी त चबाउनु पर्दैन, के थाहा कुन दिन अर्को दाँत पनि झर्छ।
म त सिटी बजाइबस्छु है गाइस, के सुनेको छ तपाईँले? सुने
हामी मान्छेले हेर्ने भनेको फाइदाको लागि हो।
रन्डा केटाहरू।
घाटै घाटामा घाटै घाटा लागोस् भनेर कसले बिजनेस गरे भने
छैन खोइ गरम। भगवान्,
ए त्यो बिजनेस हो?
तपाईँहरू तिनैजना जानु त, काट्नु बाई।
ए तपाईँ जानु न,
त्यही त।
म त भइहाल्छ।
गरिदिनु पर्यो guys, tap tap every one.
कसरी रे, कसरी रे? मलाई कसरी?
अर्को पाराबाट गर्दा सजिलो हुन्छ। हो त्यसरी सिधै माथि खुट्टा लानु, टाउको तल पारेर लाँदा सजिलो हुन्छ। यस
यताबाट
म चकटी माथि राख्छु है टाउको।
हुन्छ हुन्छ ल। ओ स्पिड च्यालेन्ज आउने बेला भइसक्यो, छिटो गर्नु। थोते मा थोते, तपाईँ यस्तो नगर्नु है।
पहिला हेरौँ न।
तपाईँ छिटो गर्नु त, तपाईँ के गर्नुहुन्छ?
मलाई खुट्टा उठाउँदै
अहिले मैले गरेँ भने के थाहा बा, म त भातसँग खुर्सानी पो खाएर बस्छु कि 5वटासम्म, के थाहा तिमीलाई?
गाइस, डबल ट्याप ट्रिपल।
लु छिटो न, खानु न त अनि। यो तपाईँले हामी तिनजना भएको भए हामी पनिसमेन्ट गेम खेल्ने नै थिएन।
गर्छु त हो।
तपाईँ हो, तपाईँ भएपछि पनिसमेन्ट हामीले खेल्नै पर्छ।
नानी उठाइदेऊ, उठाइदेऊ बहिनी, दिदीको
स्याउ।
दिदीको उठाइदेऊ न।
ओए कति आनन्द आउँदो रहेछ, कसम से आनन्द आउँदो रहेछ सुस्मी हेरी।
उल्टो भयो लाटी,
मेरो विसलिस्ट गाइस एउटा एउटा है। नो गेम।
सुन्टो पार्ने हो।
यस यस, हौ त्यस्तरी। अँ
बहिनीले थाहा रहेछ बरु भोक्तो पर्ने।
ओइ गरिराख्ने, छिटो गर।
साला म आत्तिएर दिदी बिहा गर्यो,
ल म गर्छु है।
कन्फ्युज भयो यार।
गो यस। टाउको तल पार्ने, टाउको चाहिँ तल राख्नु न पहिला।
बरु बहिनीले सबै थाहा रहेछ।
मैले जानिनँ, कसम जानिनँ
भयो
चकटी बहिनीलाई पक्रिनु लाउनु न पहिला, टाउकोले थिच्नु पर्छ क्या, टाउकोले थिच्यो अनि त्यस पछाडि माथि लग्यो। यी कस्टम स्पिड च्यालेन्ज आइँदैछ। ओ स्पिड च्यालेन्ज आउने बेला भइसक्यो त नि यस्तो पारा त।
भर्खर सिक्दैछु हामीले।
यो यस्तो चिज सिक्नु पर्छ। मलाई यो थोतेले गर्नु लगाएको फर्स्ट टाइम मैले गरेको।
मैले जानिनँ नि त अनि।
खुट्टा कहाँ राख्ने भएर म कन्फ्युजमा छु यार।
अब म त पहिले जान्ने छु किन गर्नु परेर होइन, मैले सिकाएको तिमीलाई,
ए ए ए ए सोल्टिनी हो, बिस्तारै माथि लाने।
मैले सिकाएको होइन तिमीलाई।
यस यस लाने।
मैले सिकेँ, मैले किन गर्नु पर्यो त, म आफैले सिकाउँछु त।
बरु त दुईजनाले नगरोस् कि तपाईँले त गर्नै पर्छ। हाम्रो मेन दुश्मन त तपाईँ हो नि त यहाँनिर त।
नानी मलाई सर मानेर तिमीले पूजा गर्ने हो, मैले सिकाएको होइन तिमीलाई।
सर मानेर पूजा गर्ने होइन तपाईँले मलाई होइन, न त जानु नुहाउनु, गएर नुहाउने तपाईँ, मलाई नुहाउनु पनि लाउनु भयो, जानु नुहाउनु तपाईँ।
अझै माथि
एकछिन एकछिन मजाले हेर्न दिनु न, के थाहा
उही यिनीहरूलाई त्यति पनि आउँदैन होला, के भएको लाटीहरू?
हेलो छिटो छिटो गर्नु न।
कसम मैले जानिनँ अब
पहिलोचोटि गरे हो।
त्यो तपाईँहरू त्यो पर्दामा नगर्नु कि पर्दाले गर्दा डिस्टर्ब हुन्छ होइन। तपाईँहरूले उयो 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 छैन तपाईँको, त्यो अलिकता त्यो पिङ्क कलर भएकोमा गर्नु। तपाईँ त्यो स्पेस यस्तो छैन भित्तामा गर्नु के।
होइन यो छोरी मान्छेले भन्ने शब्द नै हो, पहिलोचोटि गरे,
ल तपाईँ गर्नु त, तपाईँ गर्नु न हो, तपाईँ त लास्टै पापी हौ।
धेरैचोटि गरिसकेका हुन्छ फेरि पनिसमेन्ट। मैले त जानेको छु, मैले गरौँला नो प्रब्लम।
हामीले भयो नि तिन चारचोटि गर्दै बस्दै गरे। तपाईँ गर्नु त ल।
होइन त्यो दुईजनाको भइसकेको हो,
भएन।
अच्छा
यस्तै हुन्छ।
अर्कोचोटि फेरि गर्ने हामी त। अब गर्नै पर्छ सोल्टी नि गर्नु गऱ्यो म त झन्।
गर।
यिनीहरूलाई सबसे सजिलो गाइस, यिनीहरूलाई नुहाउनु लाग्यो भने दिनभरि 3-3 घन्टा बाथरुममा बस्छ होइन, तर यति सजिलो दिँदाखेरि गरेन यिनीहरूले। हेर यस्तो छ।
ती नानीहरू त बाथरुमै बसिरहन्छ।
ओइ थोते त्यो
तिमीले हो नुन खानुपर्ने चाहिँ
पानी लिएर आउँछु ल गाइस।
भेनाहरूले माया गर्ने भनेको दिदीलाई होइन कि सालीले गर्छ लाटी।
ए बाबा, त्यो आफ्नो बुढीको रोटी खाँदाखेरि त्यहाँनिर दाँत खुस्किसक्यो, अब अर्कोको रोटी खाँदाखेरि के होला झन् भन्नु त।
रोटी नै खानुपर्छ र माया पो भने जसलाई चिनी थियो।